चाहिँ भुकम्प पीडितबाट चाहिँ हामीले 2% लोनमा चाहिँ लोन पाउँछ भन्ने कुरो थियो, तर चाहिँ हामीले बुझ्दाखेरि कहीँ पनि छैन भन्ने थियो। यो हो कि होइन भन्ने कुरा।
राष्ट्र ब्याङ्कका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र चाहिँ त्यसमा हाम्रो सहुलियत चाहिँ ब्याज दरमा चाहिँ रकम उपलब्ध गराउने, त्यसमा 3 लाखदेखि लिएर गएर 5 करोडसम्म सायद छ के अरे होइन, 5 करोडसम्मको चाहिँ हाम्रो आर्थिक पुनर्स्थापनाको कार्यक्रमहरूमा चाहिँ लैजाने, त्यसमा भूकम्प पीडितहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने, यो ढङ्गले चाहिँ त्यहाँ चाहिँ तपाईँको व्यवस्था छ। यहाँहरूले जो कसैले पनि चाहिँ तपाईँको आर्थिक हिसाबले चाहिँ अलिकति आफ्नो चाहिँ जीविकोपार्जनको कामहरू अगाडि सार्न चाहनुहुन्छ, व्यावसायिक ढङ्गले चाहिँ काम गर्न चाहनुहुन्छ, उहाँहरूले त्यो पैसा सदुपयोग गर्न सक्नुहुन्छ र चाहिँ ब्याङ्कहरूले त्यो कुराको चाहिँ रकम चाहिँ उपलब्ध गराउने खालको व्यवस्थाको निम्ति निर्देशन भएको छ। कहीँ कतै त्यसमा चाहिँ अलमल छ भनेदेखि प्राधिकरणको जिल्ला कार्यालयहरूमा, त्यस्तै गरेर चाहिँ केन्द्रमा पनि यहाँहरूले गुनासो सुनवाई गुनासो राख्न सक्नुहुन्छ।
नभत्किएको घरमा बसिरहेका छौँ। अहिले हाल आधी घर भत्किएको छ, आधी घर भत्किएको नभत्किएकोमा बसिरहेका छौँ। हाल चाहिँ के भएछ भने त्यसमा चाहिँ लाल पूर्जा सासूहरूको नाममा भइरहेको छ। हामीले बनाउनु पनि मिलेको छैन, बसी मात्र राखेका छौँ। त्यस्तो सवालमा के गर्ने? अनि अर्को एउटा पनि सवाल छ फेरि पनि, एउटा लाल पूर्जै भएको त्यो चाहिँ घर छ सानो चाहिँ, त्यसमा दुई तिनजनाको नाममा घर छ सानो, एक आना एक पैसा जतिको छ। अब त्यसमा घर बनाउन चाहे भने कसरी बनाउन सकिन्छ?
पूर्जा सासूको नाममा रहेको छ, मैले के गर्ने होला? यहाँहरूले त्यो चाहिँ सासूको नाममा लाल पूर्जा रहे तापनि सासूको मन्जुरीनामा भएको अवस्थामा त्यहाँ घर बनाउन पाउने खालको अनुदान पाउने व्यवस्था हुन्छ। यताका
गाउँमा चाहिँ भुइँचालो जानुभन्दा अगाडि कति दामी घर थियो कि होइन, बारदली सारदली फलैचा भएको होइन, 3 तलाको घर थियो, त्यो चाहिँ सब भत्केर गयो कि अहिले। अब अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले लिएर आएको नक्सा कस्तो छ, 2 कोठाको घर, 1 कोठाको घर। अनि हजुरहरूले गाउँमा गएर हेर्नु भएको छ कि हेर्नु भएको छैन? गाउँमा चाहिँ के छ भने त्यो 2 कोठा घर पनि छ, मान्छेको अझै त्यो छाप्रो पनि छ कि भुइँचालो भएपछि बनाएको होइन। त्यो कति वैज्ञानिक हो, त्यसलाई अझै सुधार्न सक्ने हो भने पुनर्निर्माण प्राधिकरणले सुधारोस्।
कि 50,000 रुपियाँ चाहिँ पहिलो भयो, एकै मुष्ट 3 लाख रुपियाँ दिए हुन्थ्यो, अलि बढी पैसा दिए पनि हुन्थ्यो भन्ने चाहिँ कुरा राख्नु भएको छ। पैसा त थुप्रै दिए पनि हुन्थ्यो। यहाँहरूले भन्नुभएको कुरा अझै थप चाहिँ हाम्रो 10 जना परिवार भएकोलाई 3 लाख रुपियाँले मात्रै हुन्छ र 6 जना परिवार भएको ठाउँलाई चाहिँ अलिकति चाहिँ धेरै चाहिँ घरको साइज चाहिँ अलिक ठुलो बनाउन पाए हुन्थ्यो होइन र भन्दाखेरि मैले पनि होइन त भन्दिनँ हो। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन हामीलाई चाहिने पैसा हो नि त्यो घर बनाउनलाई सरकारको थैलीमा कति पैसा छ, कति बजेट छ हामीसँग, त्यसको आधारमा मात्रै त हो दिने।
प्रमुख कार्यकारी अधिकृतज्यूले भन्नुभयो। तर सार्वजनिक संस्थाहरूको भवन पुनर्निर्माणको लागि चाहिँ सार्वजनिक जग्गामा नहुने जस्तो रहेछ। जस्तो त्यो स्वास्थ्य संस्थाको भवन पुनर्निर्माणकै लागि चाहिँ आफ्नै नामको पूर्जा भएको जग्गा हुनुपर्ने व्यवस्थाले गर्दा राजधानीमै पनि धेरै स्वास्थ्य संस्थाहरू पुनर्निर्माण हुन नसकेको अवस्था रहेछ। त्यस्तै समस्याहरू सरकारी जग्गाको सरकारी भवनहरूको सन्दर्भमा पनि त्यस्तो समस्याहरू देखियो र त्यो चाहिँ के भएको हो, किनभने द्वैत खालको नीति भएको हो कि जस्तो देखियो, त्यसमा अलिकति स्पष्ट हुन चाहन्छु म। त्यस्तै गरी अर्को सम्पदा पुनर्निर्माणको सन्दर्भमा चाहिँ सुरुमा कस्तो व्यवस्था गरियो भने निर्माण व्यवसायी मार्फत चाहिँ सम्पदा पुनर्निर्माणको व्यवस्था गरिँदा धेरै ठाउँमा समस्या भएको देखियो, जुन चाहिँ पछिल्लो समय रातो मच्छेन्द्रनाथको सन्दर्भमा देखिन्छ। किनभने त्यहाँ निर्माण व्यवसायी मार्फत काम हुन नसकिसकेपछि चाहिँ उपभोक्ता समिति मार्फत हुने निर्णय प्राधिकरणले नै गर्यो। त्यसकारणले धेरै सम्पदाहरू पुनर्निर्माणको सन्दर्भमा चाहिँ स्थानीयवासीलाई नै जिम्मा यदि दिएको थियो भने अझ बलिया चाहिँ नि सम्पदा पुनर्निर्माण हुन सक्थ्यो कि, त्यता चाहिँ नि कतै हाम्रो नीति निर्माणमै समस्या भएको हो कि, त्यो विषयमा पनि अलिकति स्पष्ट हुन चाहन्छु म। त्यस्तै अर्को सहुलियतपूर्ण ऋणको सन्दर्भमा पनि धेरै कुरा आयो, किनभने हामी प्राधिकरण प्लस केन्द्रीय स्तरमा भएका कार्यक्रमहरूमा जाँदाखेरि हामीले के थाहा पाउँछौँ भने अर्थ मन्त्रालय, राष्ट्र बैङ्कका सरहरूले चाहिँ नि भन्नुहुन्छ कुनै समस्या छैन सहुलियत ऋण लिनलाई, तर चाहिँ नि हामी रिपोर्टिङको क्रममा स्थानीय स्तरमा जाने हो भने चाहिँ के देखिन्छ, पीडितहरूले त्यो ऋण पाउन नसकेको गुनासो आउँछ। भनिसकेपछि यहाँ कहाँनिर समस्या छ? यो समस्या चाहिँ अब 4 वर्ष बितिसक्यो, अझै पनि यो समस्यालाई सम्बोधन हुन सकिएको देखिएन, किनभने अहिले पनि यहाँ धेरै चाहिँ ऋण नपाएको, सहुलियत ऋण नपाएको गुनासाहरू आए। त्यस्तै गरी अब गुठी सोबासी यो जग्गाको समस्या चाहिँ लामो समयसम्म पनि किन समाधान हुन सकिरहेका छैन?
चाहन्छु म। जस्तै यहाँ धेरै निजी आवासका कुराहरू आएका छन्, त्यो बाहेक विद्यालय पुनर्निर्माणको विषय छ।
त्यो राम्रोसँग गएको हामीले पनि अनुभव गरेका छौँ, हामी अफिसियली भिजिट गर्दाखेरि पनि। तर त्यहाँनिर हामीले देखेको एउटा मुख्य कुरा के छ भने फर्दर प्लानिङ पछि पछिको लागि पनि केही यसले चाहिँ सहयोग गर्छ भन्ने उद्देश्यले राख्न चाहन्छु। यो विद्यालय पुनर्निर्माण अथवा यस्तै खालको अन्य सरकारी भवनहरू जुनसुकै पनि यसरी पुनर्निर्माणको बजेटिङ गर्दा र बाँडफाँड गर्दाखेरि बजेटिङ चाहिँ सबैतिर एउटा काठमाडौँदेखि लिएर दुर्गम क्षेत्रसम्म पनि एउटै खालको बजेटिङ, त्यो चाहिँ अलिकति प्रब्लम भएको भन्ने धेरैतिरबाट आएको छ। त्यसकारण यो अलिकति यथार्थ रूपमा भौगोलिक अवस्थालाई हेरेर र त्यो यस्ता विषयहरूलाई चाहिँ विचार गरेर बजेट अलोकेसन र सेलेक्सन गर्नुपर्छ भन्ने लागेको छ।
2072 सालको भूकम्प पश्चातको पुनर्निर्माणमा सरकारको जुन भूमिका छ, वास्तवमा यो सुशील सरले भने जस्तै एकदमै द्रुत गतिमा अगाडि बढेको छ। यद्यपि यसरी अगाडि बढिरहँदाखेरि पनि केही केही मसिना कुराले गर्दा हामी सन्तुष्ट हुन नसकिरहेको अवस्था चाहिँ पक्कै छ। जसरी हामीले यो सार्वजनिक सुनवाईको कार्यक्रम राखेका थियौँ, गाउँमा यो पुनर्निर्माण प्राधिकरणको जुन मर्म छ त्यो मर्मको स्पिरिट चाहिँ गाउँमा प्रतिनिधिहरूले अलि स्थापित गर्न सकिरहेको चाहिँ अलि भेटिँदैन। जसका लागि चाहिँ यस्ता सार्वजनिक सुनवाई चाहिँ प्रत्येक वडामा छुट्टिने पुनर्निर्माण सम्बन्धी इन्जिनियरहरूले यसै गरी सार्वजनिक सुनवाई राखिदिनका लागि अब निर्देशन गरिदिनु भयो भने तल्लो तहसम्मको सार्वजनिक सुनवाई र त्यहाँको जनताको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। मैले नम्बर 1 यो सुझाव राखेँ। र नम्बर 2, यो गुनासो व्यवस्थापनको सन्दर्भमा हामीले जति गुनासो गऱ्यौँ, म एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै छु, सायद यो समस्या सबैतिर छ। यो गोला प्रथाबाट छाने जस्तो देखियो, तर वास्तवमा त्यस्तो गरे होइन, थाहा छ। जसको नआउनु पर्थ्यो नआए पनि हुन्थ्यो। अहिले चलन कस्तो भयो भने घर चाहिँ भत्किया हो एउटा घर, तर त्यसको अर्को बसोबास गर्ने घर पनि छ, त्यो मान्छेहरूले पनि गुनासो गर्छन्। अब सबै कुरा त थाहा हुँदैन, खोज्दै जाँदाखेरि त्यस्तो यो नआए हुन्थ्यो भन्ने लिस्टमा पनि हामीले छुट्याइराखेका हुन्छौँ। तर त्यस्तो मान्छेको नाम आएर जो वास्तविक पीडित हो त्यस्तो मान्छेको नाम अझै पनि छुटेको छ। त्यस कारणले यो गुनासो सार्वजनिक सुनवाई तल्लो लेभलबाट सुरुवात गरेर वास्तविक पीडितहरूको सङ्ख्या अझ समाजमै आउँदाखेरि वास्तविक पीडितहरू चाहिँ अब यसरी प्रस्तुत भएर आउँदैनन् होला। त्यही सार्वजनिक सुनवाईमै कसको घर चाहिँ अब भूकम्पले भत्केर बसोबास छैन भनेर सोद्धा मेरो घर चाहिँ अब बसोबास गर्ने योग्य छैन भनेर सार्वजनिक स्थलमा मान्छे सायद आउँदैन होला। अन the spot decision गर्न सक्ने त्यो अधिकार दिएर यसै गरी सार्वजनिक सुनवाई राखेर एकचोटि यो गुनासोको व्यवस्थापन चाहिँ गर्नै पर्छ, किनभने वास्तविक पीडितहरू अझै पनि छुटेका छन्। छुटको समय सीमा मात्रै राखेर हुँदैन, त्यो टेक्निकल कुरामा मात्रै हामी अल्मलिएर हुँदैन, तिनीहरूको व्यवस्थापन जसरी पनि हुनुपर्छ। त्यस कारण यो विषयमा पुनर्निर्माण प्राधिकरण अलि चनाको हुनुपर्छ भन्ने म सुझाव राख्दै, अब यो पुनर्निर्माण र पुनर्स्थापनाका कुराहरू सँगसँगै आउँदा पुनर्स्थापना कुराहरूको प्याकेज पनि कुनै एनजिओ आइएनजिओहरूले बाहिर गरिरहेकै छन्, त्यो चाहिँ अलिकति बाहिर आइरहेको छैन। पुनर्स्थापनाको कुराहरू जस्तै किसानको गोठ भत्किएको छ, त्यसको गाई मरेको छ, त्यसले पाउने थोरै मात्रै केही पैसाहरू पाएको छ, तर त्यो अझै पनि इस्टाब्लिस हुन सकिरहेको छैन। त्यसैले पुनर्स्थापना विषय पनि अझ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, पुनर्निर्माण भन्दा पछाडि पनि यस्तो प्राधिकरण चाहिँ देशका लागि जरुरी छ। अब यो नवनिर्माणको रूपमा आउन सक्छ। नवनिर्माण र जोखिम व्यवस्थापन भनेर चाहिँ यस्तो संस्था चाहिँ अधिकार सम्पन्न यो एउटा पुनर्निर्माण प्राधिकरण चाहिँ अथवा नवनिर्माणको रूपमा नै रह्यो भने जब भूकम्प आउँछ तब पाल खोज्न हिँड्ने सिस्टम होइन। हुन त गृह मन्त्रालय अन्तर्गत छ, तैपनि यसलाई यो संस्थालाई अझै बलियो बनाउँदै लानुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। हस्, धन्यवाद।
गाउँमा चाहिँ भुइँचालो जानुभन्दा अगाडि कति दामी घर थियो कि होइन, बारदली सारदली फलैचा भएको होइन, 3 तलाको घर थियो, त्यो चाहिँ सब भत्केर गयो कि अहिले। अब अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले लिएर आएको नक्सा कस्तो छ, 2 कोठाको घर, 1 कोठाको घर। अनि हजुरहरूले गाउँमा गएर हेर्नु भएको छ कि हेर्नु भएको छैन? गाउँमा चाहिँ के छ भने त्यो 2 कोठा घर पनि छ, मान्छेको अझै त्यो छाप्रो पनि छ कि भुइँचालो भएपछि बनाएको होइन। त्यो कति वैज्ञानिक हो, त्यसलाई अझै सुधार्न सक्ने हो भने पुनर्निर्माण प्राधिकरणले सुधारोस्। अनि अहिलेसम्म बनाउन सकेका छैनन् होइन। हजुरहरूले अब यहाँ हनुमान ढोकामा गर्नुभयो सामाजिक सुनवाई कार्यक्रम चाहिँ, अब गाउँ गाउँमा गर्नु पर्थ्यो, गाउँमा गएर हेर्नुहोस् कतिको बाँकी छ घर बनाउनलाई। अब त्यो पुरै घर कम्प्लिट बनाउनलाई कति समय लाग्छ?
त्यो भयो। अनि त्यसपछि अब पनि घर नबनाउनेहरूले चाहिँ के गर्नुपर्छ? त्यही हो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर नुवाकोट। तर मलाई चाहिँ के लाग्छ भने मैले यहीँ सिइओ साहबलाई नै भन्न पाएँ, त्यो चाहिँ एकदम अवैज्ञानिक जस्तो लाग्छ कि सरकारले सार्वजनिक गरे नक्सा चाहिँ 2 कोठा घर छ, 1 कोठा घर छ, मान्छे कहाँ बस्ने, 4-5 जनाको परिवारहरू छ होइन। त्यसको लागि चाहिँ अब गरोस् नेपाल सरकारले, पुनर्निर्माण प्राधिकरणले है। धन्यवाद।
क्या थियो, मैले अलिकति सचेत भएर बुवाले टिपाई टिपाई भन्नुहुन्थ्यो, नाम टिपाइन, किनभने राज्यको पैसा खानु हुँदैन, उपयोग गर्नु हुँदैन भनेर। तर घरै केही नभएकाहरूले नाम टिपाए पहुँचको आधारमा, र उनीहरूले घर एकातिर घर भत्काएका छैनन्, अर्कोतिर त्यो गोठ भनेर काम लाग्छ भनेर राज्यलाई ठगेर गोठको रूपमा उपयोग गरेर बनाएका पनि छन् कैयौँ गाउँहरूमा। र अस्ति 2076 सालको वैशाखमा फेरि छुटेको भनेर पनि प्राधिकरणले भनेको रहेछ। र नाम टिपेर पुनः पहुँचका आधारमा नाम टिपेर धेरैले 3 लाख रुपियाँ फेरि त्यही 2 कोठा 1 कोठाको राज्यलाई ठगेर राज्यको उसलाई दुरुपयोग गरेर त्यस्ता भवनहरू, त्यस्ता कोठाहरू, घरहरू बनाएको अवस्था छ। र यो पुनर्निर्माण प्राधिकरणले त्यसलाई कडाइको रूपमा जान सकेको छैन। अर्कोतर्फ के छ भने अलिकति उक्कियो मान्छेले टिपायो, टालटुल गर्यो के, दुईजना ज्यामीले टालटुल गरेर सिद्धायो, तर त्यसले पनि 3 लाख बुझिसकेको स्थिति छ। राज्यले त्यो निकायसम्म गएर गाउँमा गएर वास्तविक पीडितको हो, वास्तविक भूकम्प पीडितको हो भनेर त्यो प्रकारको कडाइको रूपमा लाग्न सकेको छैन। धन्यवाद।
भैरवानन्द वैद्य हो। मेरो चाहिँ घर यो भूकम्प पीडितमा परेर भत्किएको छ, तर लालपूर्जा नभएको हुनाले मैले घर बनाउन बस्न राम्रोसँग बस्न पाएको छैन।
प्रदीप कुमार नेपाली हो र मेरो घर गोर्खा जिल्ला वार्ड नम्बर 1 ताप्लेबाट म बोल्दैछु। जब कतिपय मानिसहरू यस्तो अवस्थामा छ कि गाउँ कि 50,000 पहिलोचोटि दिएको हुन्छ पहिलो किस्ता, तर उहाँहरूले 50,000 लगेर चाहिँ के अरे चाहिँ त्यो घरको जग राख्न पनि पुग्दैन। र अनि त्यो 3 किस्ता गर्दाखेरि के अरे चाहिँ जुन व्यक्तिले चाहिँ के अरे चाहिँ काम गर्न सकिरहेको छैन र जुन व्यक्तिले चाहिँ घर निर्माण गर्नुपर्ने र उसलाई सहयोग गर्नुपर्ने हो सरकारले, त्यो चाहिँ एकमुष्ट रूपमा उसलाई चाहिँ के अरे चाहिँ प्रदान गर्न सकियो भनेदेखि उसले आफ्नो हैसियत अनुसारको चाहिँ घर निर्माण गर्न सक्थ्यो भन्ने मेरो सुझाव छ।
ढकाल, म ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा जिल्ला अधिकृतको रूपमा कार्यरत छु र भक्तपुर जिल्ला हेर्छु। मेरो चाहिँ जिल्लामा जाँदा देखिएको एउटा समस्या छ, जो चाहिँ गुठीको जग्गामा बसोबास गरिरहनु हुने महानुभावहरूलाई चाहिँ कसरी छिटै समाधान गरेर उहाँहरूलाई चाहिँ बसोबासको व्यवस्था गर्न सकिन्छ, यो जवाब चाहिँ पाउन पाए हुन्थ्यो। धन्यवाद।
नमस्कार, मेरो नाम शिव डङ्गल, मरुहिटी 19 वडा बस्छु। मेरो एउटा जिज्ञासा छ, यो हामीले चाहिँ भूकम्प पीडितबाट चाहिँ हामीले 2% लोनमा चाहिँ लोन पाउँछ भन्ने कुरो थियो, तर चाहिँ हामीले बुझ्दाखेरि कहीँ पनि छैन भन्ने थियो। यो हो कि होइन भन्ने कुरा चाहिँ पाउनु जवाब पायो, जवाब चाहियो।
नभत्किएको घरमा बसिरहेका छौँ। अहिले हाल आधी घर भत्किएको छ, आधी घर भत्किएको नभत्किएकोमा बसिरहेका छौँ। हाल चाहिँ के भएछ भने त्यसमा चाहिँ लाल पूर्जा सासूहरूको नाममा भइरहेछ। हामीले बनाउनु पनि मिलेको छैन, बसी मात्र राखेका छौँ। त्यस्तो सवालमा के गर्ने? अनि अर्को एउटा पनि सवाल छ फेरि पनि, एउटा लाल पूर्जै भएको त्यो चाहिँ घर छ सानो चाहिँ, त्यसमा दुई तिनजनाको नाममा घर छ सानो, एक आना एक पैसा जतिको छ। अब त्यसमा घर बनाउन चाहे भने कसरी बनाउन सकिन्छ?
ती मान्छेहरूलाई पनि पैसा दिनुपर्छ, नचाहिने मान्छेलाई चाहिँ दिनु भएन, यो गलत हुन्छ भन्ने सुझावहरू जनप्रतिनिधिसँग अन्तर्क्रिया गर्दा र चाहिँ वडा गाउँमा जिल्लामा हामीले चाहिँ छलफल गर्दाखेरि चाहिँ निचोड पनि निस्क्यो कि जनप्रतिनिधिलाई जिम्मा दियौँ, स्थानीय तहलाई जिम्मा दियौँ, वडा अध्यक्षज्यूहरू लगायत उहाँहरूले चाहिँ छुट्याउनुहुन्छ, जो चाहिँ मान्छे लाभग्राही हो त्यो चाहिँ पनि उहाँहरूलाई थाहा हुन्छ र चाहिँ जो होइन, जो गलत छ त्यो कुरा पनि चाहिँ थाहा हुन्छ, हामीलाई जिम्मा दिनु पर्यो भनेर यहाँहरू सबैले भन्नुभयो। प्राधिकरणको तर्फबाट हामीले चाहिँ यो कुरा चाहिँ ठिकै हो, किनकि स्थानीय सरकार संविधानद्वारा चाहिँ प्रदत्त अधिकार यत्रो ठुलो जिम्मेवारी दिएको छ, यसमा त चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दियो भने ठिकै हुन्छ भनेर हामीले सोच्यौँ र चाहिँ हामीले स्थानीय तहबाट सिफारिस गर्नुहोस्, हाम्रो प्राविधिकहरूले त्यहाँ गएर चाहिँ सर्वेक्षण गर्ने जे हो त्यो चाहिँ तपाईँले जो जसलाई भन्नुहुन्छ त्यही त्यही ठाउँमा गएर सर्वेक्षण गरौँ र त्यस पछाडि चाहिँ जो वास्तविक हो त्यसलाई चाहिँ दिउँ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। तर भइदियो के भन्दा वास्तवमा हामीले त्यो निर्णय पनि गऱ्यौँ, कार्यविधि बनायौँ, सबै कुरा अगाडि बढायौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँहरूले भन्नुभएको ठाउँमा त त्यस्तो छैन होला, तर अधिकांश चाहिँ अत्यधिक तपाईँको वडाहरूमा विगतमा चाहिँ हामीलाई 25-30 हजार वा चाहिँ थुप्रै भए 50 हजारसम्मको चाहिँ गुनासो होला, छुटेको होला, त्योभन्दा माथि त छैन भन्ने ढङ्गले पहिला चाहिँ रिपोर्टहरू आएको थियो। पछि हामीले जिम्मा चाहिँ स्थानीय तहहरूमा चाहिँ दियौँ, वडामा दियौँ, त्यहाँबाट सिफारिस भएर आउँदाखेरि 1,89,000को सङ्ख्यामा आयो। अनि यो किन यस्तो गरे हो, यो सब यत्रो ठुलो सङ्ख्या त थिएन, के भयो भनेर चाहिँ कुराकानी गर्दाखेरि मेयर साहबहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, वडा अध्यक्षहरू आएर भन्नुहुन्छ, प्रमुखज्यू हेर्नुहोस्, हामीले त तलबाट चाहिँ एकदम प्रेसर भयो, अब सबैको सिफारिस नगरी छुकै भएन, सबैको सिफारिस गर्दै तपाईँले चाहिँ माथिबाट छुट्याउँदाखेरि जो चाहिँ चाहिने हो त्यसको मात्रै दिनुहोस्, नचाहिनेलाई नदिनुहोस् भनेर भन्नुहुन्छ। अब हिजो उहाँहरूले गरेको सिफारिस जुन छ त्यसमा चाहिँ अब त्यस्तो खालको छुट्याउने चाहिँ कुन राम्रो र नराम्रो हो र होइन भनेर चाहिँ छुट्याउने स्थिति त धेरै कुरा चाहिँ छैन, किनकि हामीले अधिकार र विधि नै तल दिएर चाहिँ अवलम्बन गऱ्यौँ। त्यसले एउटा खालको समस्या सिर्जना गर्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति स्क्रिनिङ गर्ने कुरामा अलिक बढी कडाइ गर्नुपर्ने स्थिति सिर्जना भयो र त्यो अनुसार चाहिँ हामीले गुनासोको छानबिनको प्रक्रिया अगाडि बढायौँ। तर अब यो एउटा अवस्था सिर्जना भएर चाहिँ जटिलता देखा परेको छ। तपाईँहरूको हामी सुझाव चाहन्छौँ के कस्तो ढङ्गले चाहिँ गऱ्यो भने अहिले पनि बाँकी रहेका गुनासोहरूलाई हामी सम्बोधन गर्न सक्छौँ, टुङ्गोमा पुर्याउन सक्छौँ। हामी त्यसलाई चाहिँ ध्यान नै दिनेछौँ, तर यहाँहरूले नै गर्नुभएको चाहिँ डिमान्डका आधारमा हामीले त्यो कुरा चाहिँ अगाडि बढायौँ। तर एउटा समस्या के भयो भन्दा हाम्रो स्थानीय तहमा तल जनताको प्रतिनिधिहरूमा विशेष गरेर चाहिँ जो गलत खालको ढङ्गले लिन लागेको छ भने त्यसलाई चाहिँ रोक्ने, त्यसलाई चाहिँ यो गलत हो भनेर भन्ने, दिनै पर्ने मान्छेहरूको निम्ति चाहिँ जुनसुकै हिसाबले यो दिनुपर्छ भनेर चाहिँ लबिङ गर्ने अथवा चाहिँ त्यसलाई ठाउँमा राख्ने, यो कुरामा चाहिँ नभएर त्यो हाम्रो चाहिँ तपाईँको जनता हो, मेरो आफ्नो चाहिँ नजिकको हो वा कार्यकर्ता हो, विभिन्न कारणबाट त्यसलाई सिफारिस गर्ने खालको चाहिँ एउटा प्रवृत्ति देखा परिरहेछ। सरकारको पैसा हो, राज्यको पैसा हो, के फरक पर्छ र भन्ने खालको ढङ्गको पनि देखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रवृत्तिलाई हटाउन चाहिँ अत्यन्त जरुरी छ। यसो गर्न सक्यो भनेदेखि हामीले यसलाई समाधान गर्न सक्छौँ र सही दिशामा काम लैजान सक्छौँ। तर वडा तहमा पनि चाहिँ सार्वजनिक गुनासोहरू चाहिँ तपाईँको गर्ने, सुनवाई गर्ने यस्तो कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो राम्रो कुरा हो। हाम्रो जिल्ला तहका चाहिँ कार्यालयहरूले त्यो कुरामा चाहिँ तपाईँको तल अन्तर्क्रिया गर्ने, जनताहरूसँग छलफल गर्ने र कहाँ चाहिँ समस्या छ त्यसको समाधान गर्ने काम गर्ने कुरा चाहिँ यो सुझाव चाहिँ राम्रो छ। यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने नै छौँ। मैले वास्तवमा चाहिँ यस्तो खालको सार्वजनिक सुनवाई हनुमान ढोकामा मात्रै चाहिँ किन गाउँमा पनि भए हुन्थ्यो भन्ने चाहिँ जिज्ञासा साथीहरूले राख्नु भएको छ। म थुप्रै ठाउँमा गएको छु, म धेरै जिल्लाहरूमा गएर जनताको बिचमा चाहिँ यस्तै गरेर पुरा चाहिँ पालिकाभरिको जनताहरूको बिचमा चाहिँ छलफल गरिकन के गर्दाखेरि समस्या कहाँनिर छ, समाधान कसरी निकाल्ने भनेर सार्वजनिक सुनवाईहरू गरि नै राखिरहेका छौँ र यसमा चाहिँ हामीले सम्भव भएसम्म थप पनि सुनवाई गर्छौँ, यसको कार्यक्रमहरू गर्छौँ। यहाँहरूले राख्नुभएको यो सुझाव चाहिँ राम्रो पनि छ। आर्थिक सामाजिक पुनर्स्थापनासँग चाहिँ को काम पनि अगाडि बढाउनु पर्यो भन्ने जुन कुरा छ, यसमा हामीले तिनवटा खालका चाहिँ विधिहरूलाई अवलम्बन गरेका छौँ। एउटा विधि भनेको प्राधिकरणले विभिन्न मन्त्रालयबाट कार्यक्रमहरू गर्ने, कृषि, पशु सेवा, अरू अरू मन्त्रालयबाट चाहिँ कार्यक्रमहरू गर्ने, एउटा त्यो प्रक्रियाबाट हामीले काम गर्यौँ। दोस्रो, विभिन्न गैर सरकारी संस्थाहरूलाई त्यो चाहिँ उनीहरूसँग भएको स्रोतलाई सामाजिक आर्थिक पुनर्स्थापना वा चाहिँ जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रमहरूमा तालिमहरू उपलब्ध गराउने, प्राविधिक सहयोग दिने, यस्तो खालको काममा चाहिँ सदुपयोग गर्न लगायो। र तेस्रो कुरा यहाँहरूलाई थाहा भएकै छ अहिले कि हामीले चाहिँ सरकारको तर्फबाट एउटा एकीकृत कार्यविधि, सहुलियत ऋण सम्बन्धी एकीकृत कार्यविधि चाहिँ जारी भएको छ। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र चाहिँ त्यसमा हाम्रो सहुलियत चाहिँ ब्याज दरमा चाहिँ रकम उपलब्ध गराउने, त्यसमा 3 लाखदेखि लिएर गएर 5 करोडसम्म सायद छ के अरे होइन, 5 करोडसम्मको चाहिँ हाम्रो आर्थिक पुनर्स्थापनाको कार्यक्रमहरूमा चाहिँ लैजाने, त्यसमा भूकम्प पीडितहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने, यो ढङ्गले चाहिँ त्यहाँ चाहिँ तपाईँको व्यवस्था छ। यहाँहरूले जो कसैले पनि चाहिँ तपाईँको आर्थिक हिसाबले चाहिँ अलिकति आफ्नो चाहिँ जीविकोपार्जनको कामहरू अगाडि सार्न चाहनुहुन्छ, व्यावसायिक ढङ्गले चाहिँ काम गर्न चाहनुहुन्छ, उहाँहरूले त्यो पैसा सदुपयोग गर्न सक्नुहुन्छ र चाहिँ ब्याङ्कहरूले त्यो कुराको चाहिँ रकम चाहिँ उपलब्ध गराउने खालको व्यवस्थाको निम्ति निर्देशन भएको छ। कहीँ कतै त्यसमा चाहिँ अलमल छ भनेदेखि प्राधिकरणको जिल्ला कार्यालयहरूमा, त्यस्तै गरेर चाहिँ केन्द्रमा पनि यहाँहरूले गुनासो सुनवाई, गुनासो राख्न सक्नुहुन्छ। टोल फ्री नम्बर छ हामीसँग, त्यो टोल फ्री नम्बरबाट चाहिँ उहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ। प्राधिकरणको वेबसाइटमा जानुभयो भने त्यहाँ चाहिँ त्यो नम्बरहरू सबै कुरा चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूले सम्पर्क गर्नुहोस्। कहाँनिर चाहिँ कुनै ब्याङ्कबाट चाहिँ वास्तवमा प्राप्त हुन सकेको छैन भने हामी पनि हेर्छौँ, राष्ट्र ब्याङ्कले हेर्छ, अर्थ मन्त्रालयले हेर्छ, त्यसको बारेमा चाहिँ हामीले समाधान निकाल्छौँ। अब पुनर्निर्माणको काम यति राम्रोसँग अगाडि बढाएको छ, राम्रो भइरहेछ, यसलाई अलिकति नवनिर्माणको निम्ति यो प्राधिकरण फेरि अझै राख्नुपर्छ कि भन्ने जुन चाहिँ तपाईँहरूको चाहिँ भनाइ छ, प्राधिकरणले अहिले गरेको कामप्रतिको तपाईँहरूको चाहिँ विश्वासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अर्को स्पेसल इन्टिटी मात्रै क्रिएट गरेर सिर्जना गरेर हाम्रा विकास र निर्माणका कामहरू गर्ने कुरा नभइकन हाम्रा चाहिँ तहगत सरकारका चाहिँ जुन संरचनाहरू छन् त्यसमार्फत नै चाहिँ काम गरेर चाहिँ मुलुकको समृद्धि र विकासको दिशामा हामी जानुपर्छ। एउटा निकायले काम गरेन अर्को निकाय चाहिँ स्थापना गर्ने ढङ्गले जाँदाखेरि चाहिँ हामी चाहिँ अलमलमा जान सक्ने स्थिति हुन्छ। त्यसैले अबको चाहिँ आवश्यकता भनेको के हो भन्दा हाम्रा तिनवटा तहका सरकारका निम्ति संविधानले जे अधिकार र जिम्मेवारीहरू चाहिँ प्रदान गरेको छ त्यसलाई बढीभन्दा बढी सदुपयोग गर्ने र त्यसलाई लागू गर्ने गरेर चाहिँ जाने कुरा नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो दिशामा चाहिँ जानुपर्छ। जहाँसम्म विपद व्यवस्थापनको कुरा छ, यस्तो खालको चाहिँ तपाईँको विपद आइलाग्यो भने यस्तो प्राधिकरण छुट्टै फेरि गठन गर्ने कुरा नभइकन नियमित रूपमा चाहिँ काम गर्ने गरिकन एउटा चाहिँ संस्था बनाउनु पर्छ भन्ने कुरालाई संसदले, जनप्रतिनिधिले र चाहिँ सरकारले महसुस गरिकन अहिले राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना पनि भइसकेको छ। त्यसैले अहिले यो पुनर्निर्माण प्राधिकरण अब हामी त्यो प्राधिकरणसँग चाहिँ समन्वय गरिकन, सहकार्य गरिकन त्यसको क्षमता अभिवृद्धि गर्ने, त्यसलाई काम गर्न सक्ने बनाउने र त्यो नियमित सधैँभरि चाहिँ रहने संस्थाको रूपमा लैजाने र चाहिँ हाम्रो चाहिँ मूल चाहिँ तपाईँको चाहिँ ध्येय चाहना चाहिँ के हुन जरुरी छ भन्दा कि अब चाहिँ भोलि यस्तो विपद चाहिँ हामीले बुझ्यौँ, यस्तो खालको चाहिँ दुःख भूकम्पबाट चाहिँ कसरी पाइँदो रहेछ भन्दा हाम्रो संरचना कमजोर भयो भने दुःख पाइँदो रहेछ, भत्किँदो रहेछ, क्षति पुग्दो रहेछ, जीवधनको चाहिँ क्षति हुँदो रहेछ। त्यसैले अब चाहिँ जरुरी के छ भन्दाखेरि त्यस्तो संरचनाहरू चाहिँ भत्किने संरचना नबनाउनु, बलियो संरचना बनाउनु, जसले गर्दाखेरि फेरि पनि भूकम्प आउन सक्छ, भोलि पनि आउन सक्छ, अब कुनै दिन समयमा आउन सक्छ, हामीलाई थाहा छैन कहिले आउँछ, तर आउन चाहिँ सक्छ नै। त्यसैले त्यसको निम्ति चाहिँ सुरक्षित संरचना बनाउने क्रममा जान जरुरी छ। त्यसको निम्ति पूर्व तयारीको निम्ति काम गर्न जरुरी छ। यसका निम्ति नियमित रूपमा जनतालाई सजग गराउने, नियम र मापदण्डहरू लागू गर्ने यो तरिकाबाट गएमा हामीलाई भोलिका दिनमा हाम्रा संरचना चाहिँ जोगिनेछन्, हाम्रा बालबच्चा जोगिनेछन्। यसमा चाहिँ लाग्न जरुरी छ। यसो गऱ्यो भनेदेखि चाहिँ हुन्छ र त्यसमा यो विपद व्यवस्थापन प्राधिकरणलाई त्यो दिशामा काम गराउन चाहिँ जरुरी छ। हामीले त्यो खालको व्यवस्था अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। कठै घर छन्, राम्रा भए चाहिँ, तर राम्रा घरहरू चाहिँ हराए, के गर्ने होला?
संस्कृति नै हरायो।
संस्कृति हराए कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ यहाँ भाइले। बस्नुहोस् त भाइ, छैन सिट छैन, उहाँलाई चाहिँ जिज्ञासा लागेर चाहिँ
सार्वजनिक सम्पत्तिहरू होइन, अब स्वास्थ्य, शिक्षा यी सब ध्वस्त छ नि त होइन। हो, त्यसले चाहिँ धेरै दुःख पाइरहेको गाउँघरको मान्छेहरू। आज मैले हजुरलाई भेटेर भन्ने अवस्था यो चाहिँ अब गर्नु होला।
ल ठिक छ, एकदम होइन ठिक छ। तपाईँले भन्नुभएको कुरा महत्त्वपूर्ण छ। हाम्रो आफ्नो संस्कृति, आफ्नै परम्परागत शैलीका घरहरू बचाउन पाए हुन्थ्यो भन्ने जुन खालको तपाईँको जिज्ञासा हो त्यो चाहिँ महत्त्वपूर्ण छ। तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले बनाएका जुन चाहिँ घर छन्, जुन घर बनाउन भन्यौँ, यहाँहरूले बनाउनु भएका घर वा यहाँको गाउँघरमा चाहिँ बनाउनु भएको जुन पनि घर छ, त्यो घरको निम्ति प्राधिकरणले एक कोठे बनाउनु, दुई कोठे बनाउनु वा चार कोठे बनाउनु यस्तै बनाउनु भनेको छैन। विभिन्न खालका मोडेलहरू यस्ता यस्ता हुन सक्छन्। तपाईँ कुनै पनि मोडेलमा बनाउन सक्नुहुन्छ, एउटा कुरा। दोस्रो, हामीले प्रष्ट पहिल्यैदेखि भनेका छौँ, निर्णय पनि भएको छ। हामीले धेरै पटक व्यापक रूपमा प्रचार प्रसार भएको छ, कतिपय ठाउँमा जनताले त्यस्तो ढङ्गले घर पनि बनाउनु भएको छ। तपाईँले आफूलाई मन परेको हिजो जस्तो खालको चाहिँ प्रकृतिको घर छ त्यस्तै बनाउनु भए पनि हुन्छ। खालि एउटै मात्रै शर्त छ प्राधिकरणको, तपाईँले बनाएको घर चाहिँ भोलि भत्किने नहोस्, तपाईँहरूका बालबच्चा भोलि चाहिँ त्यो घरमा बस्दाखेरि चाहिँ क्षति भएर चाहिँ तपाईँको चाहिँ हङ्गभङ्ग हुने वा चाहिँ मृत्यु हुने खालको अवस्था चाहिँ फेरि नआओस्। जनतालाई जोखिममा पारेर जस्तो सुकै होस् भनेर सरकार बस्न मिल्दैन, होइन? कोही चाहिँ जस्तो सुकै होस्, जे गर्छन् गर्छन् जनताले भनेर त बस्न भएन नि। थाहा भएको सरकारले, जानेको सरकारले त्यसो गर्न हुन्छ हुँदैन। त्यसैले जनतालाई त्यो कुरा जति पटक भए पनि भनेर सम्झाइ बुझाइ गरिकन कन्भिन्स गरेर सबै कुरा बुझ्ने गरेर बताएरै काम गर्नुपर्छ। यो ढङ्गले चाहिँ हामीले भन्यौँ। तर धेरै जसो ठाउँहरूमा चाहिँ यहाँले भने जस्तै हाम्रा 2 कोठा, 3 कोठा, 4 कोठाका घरहरू छन्। अब कहिलेकाहीँ आउँछ, अघि चाहिँ कोही चाहिँ साथीले त्यहाँ बताउनु भएको छ कि 50,000 रुपियाँ चाहिँ पहिलो भयो, एकै मुष्ट 3 लाख रुपियाँ दिए हुन्थ्यो, अलि बढी पैसा दिए पनि हुन्थ्यो भन्ने चाहिँ कुरा राख्नु भएको छ। पैसा त थुप्रै दिए पनि हुन्थ्यो, यहाँले भन्नुभएको कुरा अझै थप चाहिँ हाम्रो 10 जना परिवार भएकोलाई 3 लाख रुपियाँले मात्रै हुन्छ र 6 जना परिवार भएको ठाउँलाई चाहिँ अलिकति चाहिँ धेरै चाहिँ घरको साइज चाहिँ अलिक ठुलो बनाउन पाए हुन्थ्यो होइन र भन्दाखेरि मैले पनि होइन त भन्दिनँ हो। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन हामीलाई चाहिने पैसा हो नि त्यो घर बनाउनलाई, सरकारको थैलीमा कति पैसा छ, कति बजेट छ हामीसँग, त्यसको आधारमा मात्रै त हो दिने। अनि तपाईँले त्यो सरकारको थैलीमा यहाँ अर्थ मन्त्रालयको साथीहरू हुनुहुन्छ, त्यहाँ आएको पैसा भनेको तपाईँ हामीले तिरेको ट्याक्स त हो नि, हामी सबैले तिरेको ट्याक्स नै त्यहाँ आएको त हो नि। अनि हामी 3 लाखभन्दा चाहिँ बढी बढाउनका निम्ति मैले अहिले यहाँनिर चाहिँ जनताको बिचमा सोधेँ होइन, कति चाहिँ ट्याक्स अधिक बढाउने हो र हामीले भन्ने पनि सायद तपाईँ हामी कोही पनि अहिले ट्याक्स त बढाउनु हुँदैन है, कर चाहिँ भनेर भनिहाल्छौँ। एकातिर स्रोत चाहिँ बढाउने कुरातिर गर्न नसकिने स्थिति, अर्कोतिर चाहिँ स्रोत साधन सीमितताको एउटा अवस्था छ। यही बेलामा सङ्घीयतामा चाहिँ मुलुक गएको छ। सङ्घीय चाहिँ तपाईँको चाहिँ प्रणालीलाई कार्यान्वयन गर्नुपर्ने छ। प्रदेशलाई स्थानीय तहलाई पनि थप तपाईँको चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो स्रोतको सीमितताका बिचबाट 3 लाख रुपियाँसम्मको पैसा दिने गरेर व्यवस्था गरेर गरेको र त्यसो हुँदाखेरि चाहिँ एकमुष्ट रूपमा पैसा दिए हुन्थ्यो कि भनेर पनि यहाँ चाहिँ एकजना चाहिँ हाम्रो चाहिँ अघि कुरा गर्नुभएको छ। कुरा चाहिँ के हो भन्दाखेरि एकमुष्ट पैसा दिएको भए यहाँहरूलाई बताउँ, वास्तवमा चाहिँ गाउँ गाउँमा चाहिँ अहिले हेर्ने हो भनेदेखि कतिपय ठाउँमा 50,000 रुपियाँ लिएर गएर पनि कतिपय मान्छेहरू अहिले चाहिँ गुनासो आइरहेका छ। त्यो घर नबनाउने मान्छेले चाहिँ गलत गरेर पैसा लियो है 50,000 रुपियाँ, त्यसलाई फिर्ता गर्नु पर्यो भनेर तपाईँ हामी भन्दैछौँ नि। 3 लाख रुपियाँ एकमुष्ट गरेर चाहिँ गलत मान्छेले लिएको भए घर कति बन्थ्यो होला? आज चाहिँ जुन सुरक्षित घर बनाएका छन् त्यस्तो बन्थ्यो कि बन्दैन थियो होला? एकचोटि चाहिँ राम्रोसँग विचार गर्ने हो भनेदेखि धेरै जनता गाउँका चाहिँ जनताहरूले भन्नुहुन्छ वास्तवमा प्राधिकरणले 3 किस्ता दिने कुरा गरेको त ठिकै कुरा गरेको रहेछ। यदि त्यस्तो नभएको भएदेखि त पैसा त चाहिँ सबै त्यहाँ चाहिँ दुरुपयोग हुँदो रहेछ, यो त सही भएछ। अनि त्यसले गर्दा बलियो घर बन्ने कुरा पनि सुनिश्चित भएछ, त्यस्तो त भएको छ नि। त्यसले गर्दा अब चाहिँ कुरा के हो भने हाम्रो 2 कोठा 3 कोठा 4 कोठा जतिको घर बने तापनि हामीले के अवलम्बन गर्यौँ भन्दाखेरि विगतमा प्रिफ्याब बिल्डिङबाट चाहिँ हामी भवन बनाइदिन्छौँ भनेर चाहिँ सारा विभिन्न ठाउँ मुलुकहरूबाट हामी एकमुष्ट यत्तिकै बनाइदिन्छौँ भनेर पनि आयो, तर हामीले त्यो कुरा मानेनौँ। त्यस्तो खालको सहयोग हामी लिन्नौँ भन्यौँ र हामीले के भन्यौँ भने जनताले आफैले अग्रसर भएर बनाएको घर बनाउँछौँ। त्यसो गर्दाखेरि भोलिका दिनमा त्यसलाई मर्मत गर्नु पर्यो, एउटा कोठा थप्न पर्यो, एउटा भान्सा चाहिँ एकातिर थप्न पर्यो, भकारी एकतिर बनाउन पर्यो, गोठ बनाउन पर्यो। सुरक्षित बनाउने कुराको नलेज चाहिँ जुन ज्ञान चाहिँ जनताको बिचमा अहिले गएको छ, त्यो गएको चाहिँ ज्ञानका आधारमा, त्यो सिपका आधारमा, आज हाम्रो बिचमा भएका डकर्मीहरू जुन तालिम प्राप्त छन् उहाँहरूका आधारमा अब हामीले चाहिँ बनाउनु पर्ने भकारी थप बनाउन सक्छौँ, हामी गोठ बनाउन सक्छौँ। हामीलाई भान्सा कम रहेछ भनेदेखि चाहिँ साइडमा भान्सा बनाउन सक्छौँ। त्यसका निम्ति हाम्रा काठ, हाम्रा ढुङ्गा, हाम्रा गाउँमा चाहिँ प्राप्त हुने चाहिँ हाम्रो स्थानीय सामग्री प्रयोग गरेर त्यो ज्ञान चाहिँ जनतासँग छ, तल जनतासँग गएको छ, त्यो गरेर हामी थप गर्न सक्छौँ। अलिकति कम भयो होला, आवश्यकता अझै पुरा भएको होइन होला, तर हामी यो घरलाई एउटा प्रोडक्ट जस्तो मात्रै चाहिँ एकचोटि बनायो सिद्धियो होइन कि भोलि आवश्यकता अनुसार चाहिँ जे चाहिन्छ त्यसलाई थपेर जाने स्थिति पनि बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यो प्रक्रियाबाट जुन भएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। मलाई लाग्छ यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुन अनुभव ज्ञान चाहिँ हासिल भएको छ त्यसले हामीलाई भोलि हाम्रो चाहिँ आफ्नो परम्परागत हिसाबले 2 कोठाको घर मानव बन्यो होला, पाली दुईटा छाना हालेर चाहिँ बन्यो होला। त्यहाँ चाहिँ हामीले चाहे अनुसार म पनि गाउँमै हुर्केर आएको मान्छे, पाली हाल्न मन लाग्यो, अर्को पाली चाहिँ थोरै हालेर चाहिँ तपाईँको चाहिँ चिट्ट पाली बनाउन सकिन्छ नि त। भान्सा चाहिँ यसो साइडमा चाहिँ हालेर अर्को चाहिँ तपाईँको चाहिँ तिर ओह्रालो परेको भान्सा बनाउन मन लाग्यो भने त्यहीँनिर जोडेर भान्सा बनाउन सकिन्छ। त्यो घर जुन कोर हाउसिङ छ नि चाहिँ त्यो चाहिँ बलियो छ। त्यो बलियो भइसकेपछि हामीले चाहेको डिजाइनमा मोडेलमा घरलाई चाहिँ बदलेर चाहिँ लैजान सक्छौँ क्रमशः। हामीले चाहिँ त्यो चाहिँ ढङ्गले चाहिँ घरको अहिलेको डिजाइन चाहिँ जुन काम भएको छ त्यो चाहिँ राम्रो हुन्छ र चाहिँ तपाईँ हामीले क्रमशः जनताको यो सहभागिताका साथ चाहिँ त्यसलाई पनि सुधार गर्दै जाने खालको अवस्था बन्नेछ भन्ने हाम्रो विश्वास छ। भाइलाई धेरै धेरै धन्यवाद। बागलुङबाट चाहिँ आउनुभएको महानुभावले राज्यलाई ठगेर गोठ बनाए, पहुँचका आधारमा पुनः ठगेर पैसाले कडाइ गर्न पर्यो, एकदमै राम्रो सुझाव छ। हामीले अहिलेसम्म जनतालाई घर बन्ने कुरामा प्रेरित गर्न चाहिराखेका थियौँ, घर बनाउनुहोस् भनिराखेका थियौँ, हामीले पटक पटक अवसर दिइराखेका छौँ। तर अब प्राधिकरणको आफ्नै समय अवधि पनि छैन, हामीले धेरै समय समय पर्खेर बस्ने अवस्था पनि बन्दैन। यदि तपाईँहरूलाई केही समस्या छ भने भन्नुहोस्, के समस्याको कारणले चाहिँ घर बनाउन सक्नु भएको छैन? तपाईँको चाहिँ तल्लो साइडमा भएको छिमेकीले घर बन्ने, ओल्लो माथिल्लो घरले घर बनाउन मिल्ने, तल्लो घरले बनाउन मिल्ने, तपाईँले किन मिलिरहेको छैन? के कारणले बनाउनु भएको छैन? अब बताउनु पर्छ। तपाईँलाई चाहिँ कुनै ठाउँमा चाहिँ निर्माण कर्मीहरूको समस्या हो भने हामी करिब करिब 1000 जना चाहिँ तपाईँको निर्माण कर्मी परिचालन गरिरहेका छौँ। अब तालिम प्राप्त निर्माण कर्मी तपाईँलाई सिकाउने कुराको निम्ति, बलियो बनाउनका निम्ति प्राविधिकहरूलाई चाहिँ भन्नुहोस् वडामा, यदि प्राविधिकहरू परिचालित भएनन् भने चाहिँ प्राधिकरणलाई जानकारी गराउनुहोस्, हामी किन परिचालित भएनन् वा के गरे हामी हेर्छौँ। अहिले स्थानीय जनप्रतिनिधिहरूलाई त्यो परिचालन गर्ने जिम्मा दिएका छौँ। जनप्रतिनिधि परिचालन गर्नुहोस्, हाजिरी प्रमाणित नगर्नुहोस्, काम नगर्नेहरूलाई गैर गर्नुहोस्, कारवाहीको लागि सिफारिस गर्नुहोस्। प्राधिकरणले चाहिँ कुनै एकजना मान्छेलाई पनि चाहिँ बचाएर राख्दैन, कारवाही गर्छ गलत हो भने। र तर उनीहरूलाई चाहिँ सही खाले काम गराउने कुरामा जनप्रतिनिधिहरूले परिचालन गर्नुहोस् र त्यसलाई चाहिँ सही ढङ्गले काम गराउनुहोस् र बलियो घर बन्ने कुरालाई सुनिश्चित गर्नुहोस्, घर बनाउने कुरामा लाग्नुहोस्। तपाईँहरूले लिएर गएको 50,000 रुपियाँ जुन लानु भएको छ त्यसबाट चाहिँ सुरुवात गर्नुहोस् काम। जग अलिकति हालेपछि माग्नुहोस्, दोस्रो किस्ता 1.5 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ। तपाईँको आफ्नै ठाउँमा भएको निर्माण सामग्रीहरू प्रयोग गर्नुहोस्, पुरानो घरमा भएका निर्माण सामग्री प्रयोग गर्नुहोस् र काम गराउनुहोस्। त्यसो गर्यो भने घर बन्दै जान्छ। तर यदि तपाईँले घर बनाउनु भने सरकारको त्यो 50,000 रुपियाँ सरकारको पैसा होइन, यो सारा जनताको पैसा हो। त्यो पैसा त्यसरी चाहिँ राख्न पाइँदैन।
त्यसलाई तपाईहरुले फिर्ता गर्नुपर्छ। सरकारले चाहेको अवस्थामा अहिले हामी चाहिँ लचक भएर चाहिँ बनाउने कुरामा प्रोत्साहित गर्न चाहिरहेछौँ, तर भोलि क्रमशः नबनाउने अवस्था हुँदाखेरि तपाईँले त्यो पैसा फिर्ता गर्नै पर्छ, अन्यथा तपाईँले चाहिँ अरू खालका चाहिँ सरकारका सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। त्यसको निम्ति म विशेष रूपमा चाहिँ सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। घर बनाउन पाइएन के गर्ने होला भन्ने कुरा राख्नु। हामीले वास्तवमा लाल पूर्जा नभएका चाहिँ लाभग्राहीहरूको पुस्तौँदेखि बस्नु भएको छ, विभिन्न कारणले गर्दाखेरि सरकारबाट नापी गरेर के गरेर पूर्जा चाहिँ दिने खालको अवस्था भएन, तपाईँहरू पुस्तौँदेखि बस्नु भएको छ, त्यस्ताहरूको निम्ति हामीले ध्यान दिनुपर्छ। होइन, हाम्रो सार्वजनिक सम्पत्ति चाहिँ अतिक्रमण गरेर, सार्वजनिक जग्गा अतिक्रमण गरेर अनि चाहिँ आएर चाहिँ म चाहिँ यहाँ बसेको छु भनेर भन्ने, अन्यत्र कहाँनिर घर छ वा बसेको छ यहाँ आएर अतिक्रमण गरेर मेरो घर भत्क्यो चाहिन्छ भनेर त्यो चाहिँ पाइँदैन। यसको निम्ति निकोल कसरी गर्ने, कसरी थाहा पाउने को वास्तवमा चाहिँ पुस्तौँदेखि बस्या हो, को चाहिँ अहिले आएर अतिक्रमण गरे हो। त्यसको निम्ति हामीले एउटा विधि बनायौँ। विधि के बनायौँ भन्दा कि हाम्रो स्थानीयताका जनप्रतिनिधिहरू हामी चाहिँ उहाँहरूलाई थाहा छ, उहाँहरूले बुझ्नुहुन्छ सबभन्दा वास्तविकता कुरा के छ, को व्यक्ति वास्तवमा चाहिँ पुस्तौँदेखि बस्या हो र हो कि होइन। अनि हामीले अहिले कार्यविधि के बनायो भने यस्ता भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको घर नबन्ने कुरा चाहिँ बनाउनु हुँदैन, त्यसको समाधान गर्नुपर्छ। त्यसको निम्ति हामीले के भन्यौँ भन्दा यदि कोही व्यक्तिहरू चाहिँ त्यसरी बस्नुभएको छ भने स्थानीय तहबाट सिफारिस गर्नुहोस्, जिल्लामा चाहिँ सङ्घीय सांसदहरू, सङ्घीय तपाईँको प्रतिनिधि सभा र चाहिँ के चाहिँ राष्ट्रिय सभाका सांसदजीहरू, प्रदेश सभाका सभासदहरू, स्थानीय तहका चाहिँ प्रमुख र चाहिँ अध्यक्षहरू चाहिँ समेत रहेको, प्रमुख जिल्ला अधिकारी लगायतको चाहिँ सरकारी कर्मचारीहरू समेत रहेको एउटा संयन्त्र बनाएका छौँ जिल्ला तहमा, पुनर्निर्माण जिल्ला समन्वय समिति। त्यो सिफारिस गरेको कुरालाई चाहिँ पुनर्निर्माण जिल्ला समन्वय समितिमा पेश गर्नुहोस् र चाहिँ तिनटै तहका जनप्रतिनिधिहरू बसिकन उहाँहरूले निर्णय गर्नुहुन्छ दिनपर्छ। यहाँनिर बसेको पुस्तौँदेखि बस्या हो, यो बिचराले चाहिँ घर बन्न सकिराखेको छैन, पैसा दिनुपर्छ भनेर भन्नुहुन्छ भने प्राधिकरण पैसा दिन्छ। हामीले यो कार्यविधि बनाइसकेका छौँ। काठमाडौँमा त तपाईँले चाहिँ तहको जनप्रतिनिधिहरूसँग भन्नुहोस्, महानगरपालिकाले त्यसलाई सिफारिस गरोस् र त्यस पछाडि सिफारिस गरेर आउँछ भने प्राधिकरण पैसा दिन तयार छ। तर मूल कुरा त्यो चाहिँ प्रमाणित भएर आउनु पर्यो, गलत ढङ्गले आउनु भएन। सही खालको हो भनेदेखि त्यसमा चाहिँ पैसा दिने कुराको निम्ति कानुन र विधि चाहिँ बनाइसकेको कुरा म चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यसको साथसाथै यदि त्यो बनेको ठाउँ चाहिँ तपाईँको त्यहाँ ठिक छ, सार्वजनिक हितको हिसाबले चाहिँ त्यहाँ चाहिँ व्यक्तिलाई राख्नु चाहिँ उपयुक्त छैन घर बनाउन, यदि त्यस्तो हो भने कहाँनिर उपयुक्त हुन्छ त्यो ठाउँ सिफारिस गर्नुहोस्। होइन पैसा दिएर हुन्छ भनेदेखि 2 लाख रुपियाँ प्राधिकरणले दिन्छ, अर्को ठाउँमा जग्गा किन्ने व्यवस्था मिलाउनुहोस्। काठमाडौँभित्र त अलिकति सम्भव हुँदैन होला, बाहिरतिर त्यो सम्भव हुन्छ। आज थुप्रै चाहिँ भूमिहीन चाहिँ लाभग्राहीहरूले घर बनाउने आज चाहिँ पूर्जा हातमा लिएर चाहिँ मेरो सम्पत्ति हो, मैले चाहिँ बनाउन चाहिँ घर बनाएँ भनेर चाहिँ आज अपनत्वको चाहिँ एउटा चाहिँ भावनाका साथ चाहिँ घर बन्ने अवस्था सिर्जना भएको छ। त्यो कुरामा चाहिँ लाग्नुहोस्, तपाईँको यो चाहिँ घर बन्ने स्थिति बन्छ। तपाईँ नजिकको वडामा सम्पर्क गर्नुहोस् र यो कुराको चाहिँ समाधान निकाल्न सकिन्छ भन्ने चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। प्रदीप नेपालीजीले गोर्खाबाट चाहिँ आउनुभएको रहेछ। यो एकमुष्ट दिने कुरा भन्नुभयो अघि, वास्तवमा एकमुष्ट त्यो पैसा दिएको भए गाउँ गाउँमा यसले चाहिँ ठुलो लेभलको एउटा सामाजिक विकृति समेत पनि निम्ताउन सक्ने खतरा हुन्थ्यो। त्यो पैसा एकैचोटि चाहिँ फ्लो हुँदाखेरि, तर क्रमशः चाहिँ काम हुँदै जाँदाखेरि आज 87% जनताले चाहिँ घर बनाइसके। हामी 87% जनताको कुरा गर्दैछौँ आज अहिले जे कुराको इस्युको कुरा गर्दैछौँ, यो इस्यु भनेको 13% जनताको कुरा गर्दैछौँ। हामी 87% जनताले चाहिँ जुन काम सम्पन्न गर्नुभयो त्यो कुरा चाहिँ तपाईँको समाधान यस्तो तरिकाले मात्रै हुँदै गयो। यो एउटा चाहिँ खुसीको विषय छ। त्यसो हुँदाखेरि चाहिँ हामीले अब यही तरिकालाई अवलम्बन गरेर काम अगाडि बढाउनु नै उपयुक्त हुन्छ होला। जुनु ढकालजीले भक्तपुर ट्रान्समिसन इन्टरनेसनलको चाहिँ अधिकृत हुनुहुँदो रहेछ। उहाँले गुठी जग्गा भो के गर्ने होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। गुठी जग्गाको पनि समाधान निस्किसकेको छ, धेरै अगाडि समाधान निस्क्यो। त्यसमा तपाईँको स्थानीय तहबाट पनि चाहिँ त्यसलाई चाहिँ रिकमेन्डेसन होस्, गुठी जग्गाको केही न केही निस्सा छ त्यहाँ, त्यो निस्सा सहित गरेर सिफारिस होस्, त्यो सिफारिसका आधारमा त्यहाँ घर बनाउन पाइन्छ। तर एउटा कुरा चाहिँ छ, आज अहिले उपमेयर साहब यहाँ आउने भनेको आइपुग्नु भएको छैन, नगरपालिकाबाट चाहिँ यहाँ साथीहरू हुनुहुन्छ। के चाहिँ हो भनेदेखि नक्सा पास गर्दाखेरि नियमित प्रक्रियाबाट नक्सा पास गर्दाखेरि चाहिँ लाल पूर्जा सहितको जग्गा चाहिन्छ। तर हामीले भूकम्प पीडितको हकमा क्याबिनेटले गरेको निर्णय सहितको, मन्त्रीपरिषदको निर्णय सहितको चाहिँ तपाईँको व्यवस्था छ कि यदि त्यो गुठीको छ, अरू प्रकृतिको जग्गा छ के छ भने त्यसलाई अभिलेख छुट्टै राख्ने र त्यसको अभिलेखमा चाहिँ तपाईँको नक्सा यी सबै चिजहरू राख्ने, त्यो राखिकन चाहिँ त्यो चाहिँ घर बन्ने कुराको अवस्था सिर्जना गर्ने गरेर लैजाने कुरामा निर्णय भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ। अब त्यसको निम्ति चाहिँ तपाईँको स्थानीय जनप्रतिनिधिहरूसहित बसिकन त्यो त्यो जग्गाको वास्तविकताको बारेमा चाहिँ विचार गर्नुहोस् अनि छलफल गर्नुहोस्। अभिलेख राखेर त्यो प्रक्रिया बन्ने अवस्था भएको अवस्थामा र तलको अरू मापदण्ड पुरा भएको अवस्थामा घर बनाउन पाइने व्यवस्था भएको कुरा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु। तपाईँले सोही अनुसार चाहिँ सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु। 2% ब्याज दरमा ऋण पाइन्छ भनेको के हो भन्ने जुन कुरा छ, यहाँ राष्ट्र ब्याङ्कको सर पनि हुनुहुन्छ। हामीले विगतमा चाहिँ तपाईँको काठमाडौँ उपत्यकाभित्र 25 लाखसम्म र चाहिँ 15 लाख रुपियाँसम्म चाहिँ काठमाडौँ उपत्यका बाहिर त्यो चाहिँ तपाईँको चाहिँ रकम पाउन सक्ने खालको व्यवस्था थियो। तर अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पछिल्लो चरणमा छलफल भयो, यो रकम चाहिँ तपाईँको चाहिँ एउटा निश्चित अवधिसम्म मात्र दिन सकिने खालको व्यवस्था थियो। त्यसै छलफल भएपछि यो चाहिँ रकम दिन सकिने अलिक तत्काल चाहिँ त्यो खालको अवस्था भएन। मैले पछिल्लो चरणमा कार्यजिम्मेवारी सम्हाल्ने बित्तिकै हामीले चाहिँ छलफल गऱ्यौँ चाहिँ राष्ट्र ब्याङ्कसँग, हामीले छलफल गऱ्यौँ अर्थ मन्त्रालयसँग, विभिन्न तहमा छलफल गऱ्यौँ र चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने, के गर्ने भनेर चाहिँ छलफल गरेपछि 3 लाख रुपियाँसम्मको चाहिँ सहुलियत ऋण चाहिँ उपलब्ध गराउने यो कुराको बारेमा चाहिँ निर्णय भएको छ। त्यसैले त्यो 3 लाख रुपियाँसम्म प्राप्त गर्ने कुराको रकम कति ब्याज दरमा पाउने त, त्यसको ब्याज दरको निम्ति चाहिँ ब्याङ्कहरूसँग कुरा गऱ्यौँ, पैसा कसरी दिन सक्नुहुन्छ तपाईँहरू, जनतालाई पैसा दिन पर्यो। त्यो गर्दाखेरि चाहिँ आधार दरमा चाहिँ 2% प्लस गरिकन जति रकम हुन्छ त्यो ब्याज दर ब्याङ्कले पाउने, त्यसमा सरकारले 5% बराबरको ब्याज दरमा अनुदान उपलब्ध गराउने। त्यसो हुँदाखेरि चाहिँ मैले अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग चाहिँ कुराकानी गरेको थिएँ, कति पर्सेन्टमा दिन सक्नुहुन्छ तपाईँहरूले यो व्यवस्था अनुसार भन्दा अहिले करिब 6% बराबर उहाँहरूको ब्याज दर छ, आधार दर छ। 2% प्लस गर्दाखेरि 8% हुन्छ। 5% सरकारले तिर्दाखेरि चाहिँ जनताले 3% तिरेको आधारमा पैसा पाउन सक्ने व्यवस्था छ। तपाईँहरू सम्पर्क गर्नुहोस्, त्यसमा चाहिँ कोल्याट्रल तपाईँको घर रहन्छ, अरू चाहिँ राख्नु पर्दैन। त्यसको आधारमा दिन सक्ने व्यवस्था छ 3 लाख रुपियाँसम्म। सरकारले अत्यन्त तल परेको विपन्न वर्गलाई हेर्ने हो, त्यो अनुसार चाहिँ 3 लाखसम्मको सहुलियत ऋणको व्यवस्था भएको छ। तपाईँले सम्पर्क गरेर चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। कहीँ चाहिँ समस्या भयो भने अहिले मैले भने प्राधिकरणको चाहिँ सम्बन्धित निकाय तहमा जिल्लामा तपाईँहरूले आफ्नो चाहिँ गुनासो चाहिँ राख्नुहोस्, हामीले तत्काल त्यसलाई सम्बोधन गर्नेछौँ। अब 90 सालमा भूकम्पले घर भत्कियो भनेर एकजना आमाले कुरा गर्नुभएको थियो, लाल पूजा सासूको नाममा रहेको छ, मैले के गर्ने होला? यहाँहरूले त्यो चाहिँ सासूको नाममा लाल पूजा रहे तापनि सासूको मन्जुरीनामा भएको अवस्थामा त्यहाँ घर बनाउन पाउने खालको अनुदान पाउने व्यवस्था हुन्छ। यताखेरि तपाईँहरूको त्यो मन्जुरीनामा त हुनु पर्यो, तपाईँहरूको आपसमा अंशबन्डा के कस्तो हो त्यसको बारेमा चाहिँ क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो। त्यो मन्जुरीनामा उहाँसँग लिनुहोस्। घर बनाउने कुरामा चाहिँ सहमति भएपछि एकाग्र परिवारको नाममा र पैसा दिन सक्ने व्यवस्था भएको कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यसमा स्थानीय जनप्रतिनिधिसँग समन्वय गरिकन तपाईँले काम अगाडि बढाउन सक्नुहुन्छ। 2-3 जनाको नाममा घर जग्गा छ, कसरी बनाउने, 1 आना 1.5 आना पनि छ, त्यसको नगरपालिकासँग समन्वय गरिकन त्यसको मापदण्डको बारेमा चाहिँ निर्क्योल गर्नुहोस्। प्राधिकरणको तर्फबाट पैसा दिने कुरामा चाहिँ समस्याको विषय हुँदैन, तर हामीले चाहिँ बनाउँदै गर्दाखेरि स्थानीय तहको नगरपालिकाहरूको जुन खालको मापदण्ड छ त्यो मापदण्डलाई फेरि मिचेर गयो भने अव्यवस्थित खालको सहरको विकास हुने खालको कुरा पनि हामीले बढावा दिनु हुँदैन। त्यसले हाम्रै सहर बिग्रिन्छ, हाम्रै सहर कुरूप हुन्छ। त्यसले गर्दा यो कुरालाई विचार गरिकन तल बनेको जुन मापदण्ड छ, सडकको मापदण्ड, घरको जुन खालको मापदण्ड, त्यो छ मापदण्डलाई चाहिँ लिएर गएर काम गर्न सकिन्छ। तर मलाई जहाँसम्म विश्वास छ पहिला बनेका घरहरूको हकमा तपाईँको चाहिँ त्यसलाई त्यो जग्गालाई चाहिँ व्यवस्थापन गरेर जान सक्ने व्यवस्था हुनसक्छ भन्ने मलाई लाग्छ। यो विषयमा नगरपालिकाले थप कुरा जानी स्पष्ट पार्नुहुनेछ र तपाईँहरूको थप अरू जिज्ञासा भएमा मैले पुनः प्रश्न पार्ने नै छु। यति कुराका साथ म तपाईँहरूको जिज्ञासाबाट अहिले चाहिँ बिदा हुन्छु। तपाईँले के सोध्न पर्यो भने बुवा तपाईँले कहिले घर बनाउनुहुन्छ? अब त धेरै समय रहेनछ नि। म त काठमाडौँ हनुमान ढोकामा गएर बसन्तपुरा गएर चाहिँ प्रमुख कार्यकारी अधिकृतदेखि सबैसँग छलफल गरेर आएको, अब छिटो घर बनाउनु पर्यो भन्न पर्यो, तपाईँले चाहिँ अगाडि सुरु गर्न भन्न पर्यो, दिदीबहिनीहरू उहाँहरूको केही छ भनेदेखि चाहिँ उहाँहरूलाई भन्न पर्यो, अनि होइन समस्या केही छ भने भन्नुहोस् भन्न पर्यो, केही समस्या हो भने समस्या भन्न पर्यो। 3 लाख रुपियाँभन्दा अरू पैसा दिने सरकारको स्रोतबाट अहिले छैन। अनि अरू प्राविधिक सहयोग चाहिएको भने त्यहाँ चाहिँ डक्रमीहरू चाहिँ गाउँ गाउँमा खटिएका छन्, प्राविधिकहरू खटिएका छन्, उनीहरूलाई परिचालन गर्न पर्यो। नजिकको वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष वा चाहिँ नगरपालिकाको मेयरहरूसँग गएर सम्पर्क गर्नुहोस्, आफ्नो जनप्रतिनिधिलाई भन्नुहोस् र चाहिँ प्राविधिकलाई परिचालन गर्नुहोस् कहाँनिर चाहिँ समस्या परेको हो। र घर बनाउने कुरा त जनताले आफैले अगाडि बढाउनुको विकल्प छैन। त्यसैले 13% जनताहरूलाई तपाईँ हामी सबै मिलिकन अब उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ बताउनु पर्यो कि अब छिटो घर बनाऊ।